सो नमस्ते एभ्रिवान, आज चाहिँ मैले तपाईहरुको माझ आइफोन 13 अनबक्सिङ गर्न गइरहेको छु र भर्खरै मात्र मैले यो आइफोन 13 चाहिँ ओलिज स्टोरबाट पर्चेस गरेर ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। सो यो ओलिज स्टोर चाहिँ नेपालको अथराइज आइफोन सेलर हो। एप्पल प्रोडक्टहरू चाहिँ सेल गर्ने गर्छ, साथै अरू विभिन्न तपाईहरुले चाहिँ ग्याजेटहरू हैन, ब्रान्डेड ग्याजेटहरू, क्यामेराहरू, गिम्बलहरू, कुनै पनि प्रोडक्टहरू चाहिँ किन्नु पर्यो भने ओलिज स्टोरमा तपाई चाहिँ जान सक्नुहुन्छ। सो यो आइफोन 13 चाहिँ अहिले स्टिल एभाइलेबल छ नेपालमा र यो आइफोन 13 चाहिँ तपाईले अहिले मात्र 79,100 रुपियाँमा चाहिँ के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ भने तपाईले त्यसमा चार्जरहरू चाहिँ एक्स्ट्रा किन्नुपर्ने हुन्छ है त। सो यदि तपाईहरु पनि सेकेन्ड ह्यान्ड आइफोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ म तपाईहरुलाई के रिकमेन्ड गर्छु भने तपाईले त्यसको ठाउँमा न्यू आइफोन 13 नै किन्न सक्नुहुन्छ, किनभने तपाईले मात्र 79,100 रुपियाँमा चाहिँ आइफोन 13 न्यू किन्न सक्नुहुन्छ भने तपाईले किन 80-85 हजार, तपाईले 1 लाख रुपियाँ लगाएर चाहिँ रिस्क मोलेर चाहिँ तपाईले सेकेन्ड ह्यान्ड किन्नुहुन्छ हैन। सो सेकेन्ड ह्यान्ड सेट तपाईले किन्दा जति नै चेक गरेर किने पनि त्यो अलिकति रिस्क नै हुन्छ, किनभने त्यो फोनहरू पानीमा पनि डुबेको हुनसक्छ, धेरैचोटि झारेको हुनसक्छ हैन। त्यसले गर्दाखेरि केही समयपछि तपाईको फोनहरूमा प्रब्लमहरू आउन सक्छ र तपाईले 13 मा धेरै फिचर्सहरू पाउन सक्नुहुन्छ है। क्यामेराको कुरा गर्ने भने तपाईले 13 देखि नै आइफोनले आफ्नो क्यामेरालाई इम्प्रुभ गरेको छ, जसमा तपाईले सिनेम्याटिक मोडहरू पनि पाउन सक्नुहुन्छ। सो ढिला नगरी यो आइफोनलाई अनबक्सिङ गरौँ है त। सो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो ओलिज स्टोरको एउटा ब्याग है सानो। त्यसपछि यहाँनिर छ यो भनेको चाहिँ हाम्रो भ्याट बिल भइहाल्यो ओलिज स्टोरको तर्फबाट। 1 इयर तपाईले मजाले के गर्न सक्नुहुन्छ, वारेन्टी क्लेम गर्न सक्नुहुन्छ भने यसको वारेन्टी क्लेम चाहिँ कस्तो छ भने यदि फिजिकल ड्यामेज तपाईको फोन झरेर डिस्प्लेहरू गयो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि 1 इयरसम्म 90% छुटमा चाहिँ त्यसलाई के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ यदि फिजिकल ड्यामेज भयो भने चाहिँ हैन। र नन फिजिकल ड्यामेजमा चाहिँ तपाईले फुल्ली नै के गर्न सक्नुहुन्छ भन्दाखेरि वारेन्टी क्लेम गर्न सक्नुहुन्छ है त। सो यहाँनिर छ यो हाम्रो भ्याट बिल। सो यहाँनिर छ हामीसँग अर्को चार्जर है, यो चाहिँ चार्जर एडाप्टर हो। तपाईले फोनमा केबल चाहिँ पाउन सक्नुहुन्छ। सो एडाप्टर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि छुट्टै किन्न सक्नुहुन्छ। र यो एडाप्टर किन्दाखेरि तपाईले ओलिज स्टोरमा किन्नुहुन्छ भने त अब एप्पल प्रोडक्टकै आउँछ हैन, राम्रो हैन। अनि तपाईले अरू ठाउँ बाहिर किन्नुहुन्छ भने चाहिँ यदि तपाई ओरिजिनल किन्न चाहनुहुन्छ भने चाहिँ यो लोगो हेर्नुहोला, यो है, यो एप्पलको लोगो, अनि यो स्टिकर हेर्नुहोला, यो स्टिकर र यो एप्पलको लोगो हुनुपर्छ, अनि यतापट्टि पनि यो स्टिकर हुनुपर्छ। सो यदि यो छ भने चाहिँ तपाईको चार्जर ओरिजिनल हुनसक्छ है त। सो त्यसपछि भनेको अब हामीसँग छ फाइनल्ली आइफोन 13, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। सो मसँग छ आइफोन 13, अनि यतापट्टि पनि एप्पलको लोगो छ है। अनि भनेको अब चट्ट लाएर यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। यो मैले ओपन चाहिँ अघि माथि स्टोरमै ओपन गरिसकेँ हैन। अब यसलाई चाहिँ म जस्ट तपाईलाई देखाउँदैछु। चट्ट लाएर यसरी खोल्ने, त्यसपछि चट्ट लाएर हाम्रो फोन यहाँनिर छ आइफोन 13। सो यो चाहिँ मिडनाइट कलरमा मैले लिएको छु, देख्न सक्नुहुन्छ मिडनाइट कलरमा एकदमै राम्रो छ आइफोन 13 है त। ओके, सो यसलाई मैले अहिले साइडमा राखिदिएँ। त्यसपछि अब हामीसँग के के आउँछ त भन्दाखेरि हाम्रो यहाँनिर यसरी आउँछ केबल है, यहाँनिर यो केबल हो हाम्रो चार्जिङ केबल, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि भनेको हामीसँग छ यहाँ इजेक्टर पिन। ओके, यो इजेक्टर पिन यसरी आउँछ। ओके, यति नै हो। अब चट्ट लाएर म यो फोनलाई अन गर्छु। यसरी हामीले चाहिँ लङ प्रेस गर्ने केही समय हैन, अनि छोडिदिने। सो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अन हुँदैछ। ओके, सो फाइनली हाम्रो चाहिँ आइफोन 13 अन भइसक्यो। एकदमै राम्रो प्रिमियम लुक्समा तपाईले चाहिँ हाम्रो आइफोन 13 देख्न सक्नुहुन्छ है। सो यहाँनिर चाहिँ अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि आइफोन भनेको आइफोनै हो गाइज हैन, त्यसैले गर्दाखेरि एकदमै स्मुथ चल्छ, एकदमै स्मुथ चल्छ है। चलाउँदाखेरि एकदम स्मुथ फिलिङ हुन्छ। यो तपाईले चलाइसकेपछि एन्ड्रोइड चलाउँदाखेरि एकदमै टच नहुने समस्याहरू हुन्छ हैन। हुन त मैले अब एन्ड्रोइडलाई नराम्रो भन्न खोजेको होइन, सो यो भन्दाखेरि एन्ड्रोइड युजरहरूलाई अलिकति नराम्रो लाग्न सक्छ। सो नराम्रो नठान्नु होला, अलिकति एन्ड्रोइड सेटहरूभन्दा आइफोन एकदमै स्मुथ हुन्छ है, चलाउँदाखेरि एकदमै स्मुथ फिलिङ हुन्छ। अनि तपाईको बोक्दाखेरि पनि हातमा बोक्दाखेरि एकदम है एकदमै राम्रो लाग्छ। सो त्यही हो। अब यो आइफोन 13 चाहिँ यस्तो छ है, यसको लुक्स भनेको तपाईले देख्न सक्नुहुन्छ। यो अगाडिको भइहाल्यो हैन, अनि पछाडिपट्टि यस्तो छ।
सो अब यसमा तपाईँले चाहिँ के के पाउन सक्नुहुन्छ भन्दाखेरि सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, एकदम स्मुथ चल्छ। अब हामी यसको सेटिङमा जाउँ। सेटिङमा गएर हामी यहाँ जनरलमा जाउँ। जनरलमा गएर हाम्रो आइफोन स्टोरेजमा गइसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ 128 जिबी है, यो चाहिँ 128 जिबीको रहेको छ। र यहाँनिर मेन भनेको अब हाम्रो क्यामेरामा के छ भने आइफोन 13 देखि चाहिँ हामीले सिनेमेटिक मोड पाउँछौँ क्या। जस्तै यो हाम्रो भिडियो भयो है नर्मल्ली, अनि त्यसपछि यहाँपट्टि सिनेमेटिक मोड छ। सो यहाँ हामी कन्टिन्यूमा क्लिक गरौँ। सो यो कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँबाट हामीले सिनेमेटिक सुटहरू लिन सकिन्छ। सो 12हरूमा चाहिँ सिनेमेटिक छैन होइन, आइफोनले 13 देखि चाहिँ सो क्यामेरालाई इम्प्रुभ गर्दै सिनेमेटिक मोड पनि राखिदिएको छ। सो यो सिनेमेटिक मोड चाहिँ अब तपाईँले बाहिर रिल्सहरू बनाउँदाखेरि होइन एकदमै राम्रो बनाउन सक्नुहुन्छ युज गरेर, यो सिनेमेटिक युज गरेर। पोर्ट्रेटहरू यहाँ पाउन सक्नुहुन्छ, फोटो है। अनि तपाईँले जुमको कुरा गर्ने हो भने चाहिँ 5x सम्म तपाईँले यसमा जुम पाउन सक्नुहुन्छ। र यो एकदम मलाई चाहिँ सस्तो बजेटमा होइन एकदम जेन्युन ओरिजिनल एकदमै राम्रो फोन किन्न चाहनुहुन्छ भने चाहिँ सेकेन्ड ह्यान्ड किन्नु भन्दाखेरि चाहिँ तपाईँले मात्र 80,000को बजेटमा होइन यो फोन किन्न चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ म भन्न चाहन्छु है। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।